नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले लगायतका दलसँग मिलेर नयाँ गठबन्धन सरकार बनाएपछि कंग्रेस सत्ताबाट प्रतिपक्षमा धकेलिएको छ। पार्टीको आन्तरिक कारणले भन्दा पनि प्रधानमन्त्रीले धोका दिएकाले चुनाव अघि गठबन्धन 5 वर्ष जान्छ भनेर गरिएको बाचा तोडिएको कंग्रेसको निष्कर्ष छ। 20 फागुनमा प्रधानमन्त्री प्रचण्डले सत्ताको काँध फेरेपछि प्रतिपक्षमा पुगेको कंग्रेस अहिले उपचुनाव केन्द्रित पनि देखिन्छ। सहकारी प्रकरणमा नाम जोडिएको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामाको विषयलाई लिएर अनुसन्धानका लागि मार्ग प्रशस्त गर्नुपर्ने माग कंग्रेसको छ। छानबिन समिति बनाएर अनुसन्धान गर्न दबाब दिँदै निरन्तर संसद अवरोध गरिरहेको कंग्रेसले संसदको हिउँदे अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयको पनि आलोचना गरिरहेको छ। यस्तोमा अब नेपाली कंग्रेस कसरी अगाडि बढ्ला, आज हामी यिनै विषयमा कार्यक्रम इस्यु अफ the डेमा चर्चा गर्नेछौँ। आज हामीसँग स्टुडियोमा नेपाली कंग्रेसका सांसद उदय शमशेर राणा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
नमस्कार, आरामै हुनुहुन्छ?
ठिकै छु।
अलि अगाडिको प्रसङ्ग जाउँ। कोशी प्रदेशमा सरकार बन्ने बेलाको प्रसङ्ग। त्यति बेलामा तपाईँहरूको पार्टीबाटै विद्रोह गरेर सरकार बनेको स्थिति थियो। त्यो विषयलाई लिएर गठबन्धनमा कुनै किसिमको चाहिँ मतभेद हुँदैन, गठबन्धनमा यसले कुनै प्रभाव पार्दैन भनेर तपाईँले नै दिनुभएको अभिव्यक्ति थियो। तर अहिले यो समीकरण परिवर्तन भएको स्थितिमा अहिलेको यो समीकरण प्रभाव पर्न त्यो विषयले अर्थ राख्यो कि राखेन, अथवा यो समीकरण परिवर्तन हुनुको आधार के रहेछ, के निष्कर्षमा पुग्नु हो? व्यक्तिगत रूपमा है, कङ्ग्रेसले गर्ने टिका टिप्पणी आफ्नो ठाउँमा छ, तपाईँको व्यक्तिगत धारणा?
होइन, जे कोशी प्रदेशमा जे भयो त्यसले केही हदसम्म माओवादी र काङ्ग्रेसको बीच शङ्का उपशङ्का उत्पन्न पक्कै पनि भयो। मैले त्यति बेला यहीँ आएर इन्टरभ्यू दिँदाखेरि केही शङ्का उपशङ्का उत्पन्न भएको छ। जे भयो त्यो ठिक भएन, तर यसले गठबन्धन भत्का असर गर्दैन भन्ने मेरो तर्कहरू थियो।
गठबन्धनमा असर गर्दैन।
र त्यति बेला हामीले माओवादीका नेताहरूसँग कुरा गर्दाखेरि उहाँहरूको भनाइ के थियो भने कोशी प्रदेशमा आफ्नै समस्या त्यहाँ छ, त्यहाँ आन्तरिक त्यो प्रदेशको समस्या, त्यसैले त्यो अरू प्रदेशहरूमा त खासै समस्या आएको छैन, त्यसैले समस्या नआउला भन्ने हामीलाई थियो। तर विभिन्न किसिमका घटनाहरू भए जसले माओवादीको कारणले पनि हामीले पनि माओवादीलाई अलिकति शङ्का गर्नुपर्ने र तपाईँको अब हाम्रो कतिपय माओवादीकाहरू मन्त्रीहरूले खासै हामी गठबन्धनको पार्टी जस्तो हामीले नै उहाँहरूसँग महसुस गर्न सकेका थिएन। कतिपय शङ्का उपशङ्का हाम्रो पार्टीका नेताहरूको कति अभिव्यक्ति आइसकेपछि माओवादीमा पनि केही शङ्का उपशङ्का आयो। तर मैले बुझेको अनुसार र मैले जानेको अनुसार त्यो अन्तिम दिनसम्मै प्रधानमन्त्रीले हाम्रो केही समस्याहरू छ, तर गठबन्धन एज सचमा चाहिँ शङ्का छैन, समस्या छैन, चिन्ता नगर्नु भनेर उहाँले भनिरहनुभयो। उहाँले यो समस्या आयो, मैले मेरो पार्टीका साथीहरूलाई सम्झाउन सकिन्न, अब आफ्नै बाटो लाग्ने हो कि भन्ने यो किसिमको हिन्ट्सहरू उहाँले दिँदै आएको भए अनि हामी पनि मेन्टली प्रिपेयर्ड हुन्थ्यौँ। यो त तपाईँको हाम्रो पार्टी सभापतिले 20 गते 11 बजे उहाँलाई भेटेर गठबन्धनमै समस्या आएको छैन, अब मन्त्री परिषद चाहिँ फेर्नुपर्ने जस्तो देखियो भन्ने कुरा उहाँले आफ्नो पार्टीका साथीहरूसँग गर्नुभयो र लगभग बेलुका चाहिँ हामीले सुन्यौँ गठबन्धन लगभग टुट्यो भनेर। र 7:30 बजे 21 गते बिहान पूर्णबहादुर खड्का हाम्रो उप प्रधानमन्त्री र तपाईँको हाम्रो कृष्णप्रसाद सितौला गएर प्रधानमन्त्रीलाई भेट्दाखेरि अब यो धेरै ढिलो भइसक्यो भन्ने कुरा गरिदिइसकेपछि हामीले चाहिँ त्यसलाई चाहिँ राजनीतिक धोका भनेर हामीले लिएको छौँ। किनभने कोहीको पनि बाध्यता होइन, केही गरी मलाई माओवादीसँग हिँड्न मन लागेन भने अथवा अरू पार्टीले अरूसँग कोअलिसन गर्न मन लागेन भने गर्नु जरुरी छैन, त्यसमा आपत्ति होइन। तर उहाँले गर्दिन गर्दिन भनेर त भनिदिनु पर्यो, समस्या आयो भनेर। अरू केही समस्याहरू छ त्यो मिलाउँला, तर गठबन्धन चाहिँ टुट्दैन। एक दिन अगाडि भन्ने अनि 24 घन्टा नबित्दै आधिकारिक रूपमा उहाँले गठबन्धन टुटेको मिडियालाई भन्दाखेरि चाहिँ हामीले
भनेपछि प्रधानमन्त्रीको एउटा व्यक्तिगत समस्या हो यो,
प्रधानमन्त्रीको व्यक्तिगत समस्या भन्दा पनि व्यक्ति उहाँको चरित्र हो, त्यो एउटा भयो।
स्वभावगत समस्या पनि भयो।
अर्को एउटा कुरा हामीले के बुझ्नुपर्छ भने उहाँले काङ्ग्रेसलाई मात्र धोका दिएको होइन, उहाँले धोका उहाँको पार्टीका कार्यकर्ताहरूलाई पनि दिएको हो। मेरै निर्वाचन क्षेत्रमा म चुनाव जितेको छु। मैले लगभग 5000 भोटले जितेको थियो। त्यो 5000 भोट त्यो मैले 5000को डिफ्रेन्सले जितेको छु र मैले भोट पाउँदाखेरि माओवादीको पनि भोट पाएको छु होइन।
भोट छ।
हामी कतिपय ठाउँमा प्रधानमन्त्री स्वयं उहाँ गोर्खाबाट माओवादीबाट लड्नु भएको भए एक्लै उहाँले चुनाव जित्नुहुन्न थियो। हाम्रो काङ्ग्रेसको भोट गएर पनि उहाँ चुनाव जितेको हो। त्यसैले हामीले चुनाव अगाडि नै यो गठबन्धन गरिसकेको कारणले यति सजिलै गठबन्धन तोड्न हुँदैन थियो। गठबन्धन नै तोड्ने हो भने दुईटै पार्टीका नेताहरू बसेर यसमा समीक्षा गरेर दुईटै पार्टीलाई यसबाट फाइदा गरेन, अब हामी गठबन्धन तोडौँ भनेर अलिकति यो यसले त के भयो भने हाम्रो पछाडिबाट हामीलाई छुरी हानेको जस्तो फिल हामीलाई भएको हो।
अब यो चुनावको परिणामको कुरा गरिहाल्नुभयो यहाँले।
हजुर
अब चुनावमा सहकार्य गरेको माओवादी सरकार बनाउने बेलामा पुस 10 गते होइन, त्यो बेलामा एमालेसँग मिल्न गएको थियो नि त योभन्दा अगाडि पनि।
हजुर,
राष्ट्रपति निर्वाचनमा आइपुग्दा फेरि कङ्ग्रेसतिर नै माओवादी मिलेको देखिन्छ। फेरि कुनै पनि यस्तो धोका चाहिँ प्रधानमन्त्री प्रचण्डबाट हुनसक्छ भन्ने आवाज थिएन र नेपाली कङ्ग्रेसलाई?
होइन होइन, हामीले धोका पाएकै हो र हामीले यो किसिमको कुराहरू बाहिर सुन्दै आएको हो।
एकपटक त धोका पाएकै हो नि।
लगभग 3 हप्ता अगाडिदेखि यस्तो अलिकति प्रधानमन्त्रीले रवि लामिछाने लगायत एमालेका नेताहरूसँग, केपी ओलीसँग भेटिरहेको छ। उहाँ हाम्रो गठबन्धनको बारेमा खुसी हुन्न, हाम्रा कतिपय मन्त्रीहरूसँग खुसी हुन्न, हाम्रो महासमितिको बैठकमा जे भयो त्यो राम्रो कतिपय नेगेटिभ कुराहरू पनि हामीहरू सशङ्कित भएको थियौँ र हामीले यही किसिमको ब्रिफिङ गरेर पार्टी, मैले पर्सनली गएर पार्टी सभापतिलाई पनि यस्तो सुनिन्छ, यस्तो सुनिने मात्र होइन, माओवादीकै नेताहरूको मुखबाट सुनिन्छ, माओवादीहरूको नेताहरूले पनि यो गठबन्धन नतोडोस् भन्ने कतिपय नेताहरूले आएर मेरो पनि उहाँहरूसँग कुरा भएकै हो, नाम मैले लिन चाहदिनँ तर यसो सुनेको छ भनेर भन्दाखेरि चाहिँ मैले नै गएर हाम्रो पार्टी सभापतिलाई भन्दाखेरि यो अरू पनि आएर यही कुरा गरेको छ, गर्ने के त, प्रचण्डसँग कुरा गर्दा सबै ठिक छ भन्छ, गर्ने मैले के भन्ने किसिमको प्रश्न पनि राख्नुभयो।
भनेपछि कङ्ग्रेस सशङ्कित चाहिँ भएकै थियो अवस्थाबाट।
र एउटा तपाईँको हाम्रो पार्टी सभापतिको कमजोरी भनौँ अथवा हाम्रो पार्टी सभापतिको इमान्दारिता भनौँ, उहाँले गठबन्धनमा शङ्का आउँछ भनेर उहाँले अरू पार्टीहरू जो अपोजिसनमा थिए त्यति बेला, विशेष गरेर एमाले, रापप र राष्ट्र स्वतन्त्र पार्टीसँग उहाँले चाहिँ कम्युनिकेसनै राख्नु भएन। त्यो चाहिँ अब हामीले कमजोरीको रूपमा पनि लिन सकिन्छौँ, उहाँको गठबन्धनको प्रतिको इमान्दारिता विश्वासको रूपमा पनि लिन सकिन्छ।
इमान्दारिता एउटा विश्वास होइन, त्यो त्यसमा खेल्ने मौका चाहिँ प्रधानमन्त्रीले पाउनुभयो र ठिक छ।
हजुर
त्यसो हो भने अब अस्थिर स्वभावका छन् प्रधानमन्त्री प्रचण्ड भन्ने त स्पष्ट भइसक्यो।
हजुर,
अहिले पनि अब अहिले बनेको गठबन्धनमाथि पनि प्रश्न छ, यद्यपि यसलाई गठबन्धन होइन नयाँ समीकरण भनेर पनि व्याख्या गरेको पनि देखिन्छ। अब के लाग्छ त फेरि प्रधानमन्त्रीलाई उकुस मुकुस भयो एमालेसँग सहकार्य गर्नलाई, मलाई एमालेसँग काम गर्न गाह्रो भयो, अब फेरि मिलौँ भनेर नेपाली कङ्ग्रेसतिर आउनुभयो भने त्यति बेला कङ्ग्रेसको प्रतिक्रिया के हुन्छ?
होइन, प्रचण्डसँग अब हामी मिल्न सक्दैनौँ, प्रचण्डसँग हामी मिल्दैनौँ, किनभने हामीले दुई दुईचोटि धोका उहाँबाट पाइसक्यौँ। र
त्यसलाई उहाँले आफ्नो एउटा विशेषता भनेर भनिराख्नु भएको छ पछिल्लो समय।
होइन, उहाँले त अब उहाँ कतिपय व्यक्तिहरू राजनीतिमा आएर प्रधानमन्त्री बन्छ, कोहीले मैले यो समाज परिवर्तन गर्छु भन्छ, कोहीले हाम्रो आर्थिक क्रान्ति गर्छु भन्छ, कोहीले हाम्रो आएर परराष्ट्र नीतिमा केही अब सुधार ल्याउँछु भन्छ, उहाँले गएर म उथुलपुथुल गर्छु भन्ने व्यक्तिको अब कति भर गर्ने। सायद उहाँलाई उहाँकै अहिले गठबन्धन भनौँ साँठगाँठको सरकार अहिले बनेको छ, त्यहाँ अरू पार्टीकै नेताहरूले पनि उहाँलाई फुल्ली विश्वास गर्छ भन्ने मलाई लागेको छैन। तर अहिलेको परिस्थितिमा काङ्ग्रेस मेरो व्यक्तिगत कुरो हो भने अहिले काङ्ग्रेस चाहिँ यो सरकार गिराउनेतिर चाहिँ जानु हुँदैन। अहिले अब नेपाली काङ्ग्रेस चाहिँ विपक्षमै बसेर जनताको मुद्दाहरू उठाउनुपर्छ र हाम्रो सङ्गठन विस्तार गर्ने काममा अब हामी लाग्नुपर्छ।
यो कुरा अलिकति अगाडि किन रियलाइज गरेन, जबकि चुनावको परिणाम आयो त्यति बेला नेपाली कङ्ग्रेस पहिलो पार्टी बन्यो। पहिलो पार्टी बनेको हिसाबले सबै अरू पार्टीहरूसँग छलफल गरेर एउटा बहुमत पुर्याएर सरकार बनाउन सक्नु पर्थ्यो नेपाली कङ्ग्रेसले, त्यो सकेन। नसकेपछि म यो पटक चाहिँ रचनात्मक रूपमा प्रतिपक्षमा बस्छु भन्ने आँट नेपाली कङ्ग्रेसले गरिदिएको भए यो स्थिति बन्दैन थियो होला कि?
होइन, त्यति बेला अरू सेन्सिटिभ इस्युहरू पनि थियो। त्यति बेला तपाईँको राष्ट्रपतिदेखि सभामुखदेखि अरू महत्त्वपूर्ण पदहरूको पनि त्यहाँ इस्यु थियो। त्यही कारण हामीले माओवादीसँग साँठगाँठ गरेको त्यही हो कारण हो।
तपाईँ यो साठगाँठ भन्ने शब्द प्रयोग गर्नुभयो, अहिलेको साठगाँठ छ, तपाईँहरूको पहिलेको पनि साठगाँठै भन्नुभयो।
अर्को अहिलेको होइन, अहिलेको साँठगाँठ हाम्रो चाहिँ गठबन्धन नै हो, किनभने यो त प्रिपोल अलायन्स हो नि, त्यसैले हामीलाई साँठगाँठ, हामीले चाहिँ साँठगाँठ भन्न मिल्दैन। मेरो स्लिप अफ the tongue हो, यो हाम्रो चाहिँ गठबन्धन नै हो। र त्यो माथि मैले अघि भनिहालेँ, त्यो हामीले सिंहदरबारमा बसेर अथवा बालुवाटारमा बसेर कसले कति नम्बर जोड घटाउ गर्ने त्यो आफ्नो ठाउँमा छ। तर माओवादी, काङ्ग्रेस र तीन अरू पार्टी, माधव नेपालले नेतृत्व गरेको पार्टी एस, उपेन्द्र यादवले नेतृत्व गरेको पार्टी र हामीहरू मिलेर यो तपाईँको चुनावी प्रिपोल अलायन्स गरिसकेपछि हामीले हाम्रो कार्यकर्ता र हाम्रो भोटर्स र जनताप्रति पनि हामी इमान्दार हुनुपर्छ। त्यति बेला सरकार गिरेको कारण के हो भने कुनै पनि गठबन्धनमा सिटिङ प्राइम मिनिस्टर, सबैभन्दा ठुलो पार्टीको सिटिङ प्राइम मिनिस्टर, त्यो पार्टीको सिटिङ प्राइम मिनिस्टरको पार्टी नेपाली काङ्ग्रेसले सबैभन्दा बढी सिट ल्याइसकेपछि त हामी प्रधानमन्त्री दाबी गर्ने त नर्मल हो। यो तपाईँको कोअलिसन गभर्मेन्ट, गठबन्धन, सहकार्य जे भन्नुहुन्छ, यहाँ तपाईँको 99% ठाउँमा सबैभन्दा ठुलो पार्टीले सरकारको नेतृत्व गर्छ।
नेतृत्व गर्छ।
हामीले त्यति बेला हाम्रो पार्टी सभापति यो सिटिङ प्राइम मिनिस्टरले, सिटिङ प्राइम मिनिस्टरको पार्टी अथवा गठबन्धनले यो निर्वाचन बाहेक अरू कुनै पनि निर्वाचनमा जितेको छैन, चुनाव हारेकै छ 48 सालदेखि आजकोसम्म। त्यसैले हामीले चाहिँ हाम्रो प्रधानमन्त्री हुनुपर्छ भन्ने, तर उहाँलाई प्रधानमन्त्री बन्न अत्यन्तै इच्छुक हुनुहुन्थ्यो। त्यसैले फ्याट्ट उहाँ गएर केपी ओलीलाई भनिदिनु भयो, स्वाभाविक रूपमा म केपी ओलीको ठाउँमा अथवा शेरबहादुर देउवा अथवा अरू कोही केपी ओलीको ठाउँमा भएको भए त गठबन्धन टुटाउने त विपक्षी दलको एउटा धर्म पनि हो नि, उहाँले समर्थन गरिदिनु भयो होइन। फेरि केपी ओलीले त त्यसै समर्थन गरे होइन, हामी जस्तो काम गर्न सजिलो त होइन, एमाले त सबै हिसाब गरेर गर्छ। फेरि केपी ओली अत्यन्तै तिकडमबाजी गर्न जानेको पनि नेता हो, उहाँलाई अप्ठ्यारो पर्यो, उहाँ अप्ठ्यारो परेर यहाँ आए। तर यहाँ आइसकेपछि उहाँले भनेको सबै कुरा पनि हुन गाह्रो भयो, फेरि उहाँ अर्कोतिर दौडिनु भयो। तर अङ्ग्रेजीमा भन्छ नि, प्रचण्ड is over expose, अब पुरै एक्सपोज भइसक्यो। अब केही गरी यो गठबन्धन टुटे भने टुट्न त टुट्छ, कहिले टुट्छ थाहा छैन, हामीले गरेर टुट्ने होइन, त्यही साँठगाँठमै समस्याहरू केही आइसक्यो, सुदूरपश्चिममा केही समस्याहरू आइसक्यो, मिल्यो भन्ने कुरा मैले अहिले सुन्छु।
तपाईँहरू पर बसेर हेरेर खुसी भइराख्नु भयो होला है यो परिस्थितिले।
खुसी बसेर होइन, यो ड्रामा हेरिरहेको छौँ कि पहिला अरूले
हिजो आफू त्यहाँभित्र पात्र हुनुहुन्थ्यो, आज अरू मान्छे त्यहाँभित्र पात्र बने।
पहिला हामीलाई नै हेरिरह होला तपाईँहरूले यो ड्रामा, अहिले अरूलाई हेर्न पाइरहेछौँ हामीले। त्यसैले यो गठबन्धन केही गरी टुटिहाल्यो भने पनि प्रचण्ड भएको गठबन्धनमा कोही पनि हुँदैन त्यहाँ, माओवादी अब बाहिरै हुन्छ।
तपाईँको अभिव्यक्तिबाट पनि तपाईँले नेकपा एमालेको अध्यक्ष केपी ओलीप्रति अलिकति सकारात्मक भएको किसिमको प्रतिक्रिया दिनुभयो। अहिले त संसद निरन्तर अवरोध भयो नि त, तपाईँले उहाँको चातुर्यताको बयान गर्नुभयो।
सकारात्मक मैले के दिएँ, अब चातुर्यको बयान भन्नुहोस् अथवा त्यसलाई
त्यो प्रतिपक्षको भूमिका त्यस्तै हुन्छ, भएको सरकारलाई उसले गिराउने खेलहरू खेल्छ भन्नुभयो नि त यहाँले स्पष्ट रूपमा केपी ओलीकै प्रसङ्गमा।
होइन, मैले केपी ओलीको कुरा गरेँ, केपी ओलीको, प्रचण्डको होइन।
अब अहिलेहरू त्यो ठाउँमा हुनुहुन्छ नि त, अहिले त्यो ठाउँमा हुनुहुन्छ तपाईँहरू।
हजुर
यति बेला चाहिँ फेरि तपाईँहरू कङ्ग्रेस र एमाले मिलेर चाहिँ सरकार बनाउन पाए हुन्थ्यो भन्ने आवाज तपाईँकै पार्टीभित्र उठ्छ।
होइन, हाम्रो पार्टीभित्र दुईवटा आवाज उठ्या छ, तिनवटा आवाज उठ्या छ। एउटा एमालेसँग मिलेर स्थायी सरकार दिउँ, अर्को बाँकी लगभग 3.5 वर्ष जति बाँकी छ त्यसमा हामीले मिलेर सरकार चलाउँ र यो संविधानमा पनि चुनावी प्रक्रिया अत्यन्तै स्थिर नदिने चुनावी प्रक्रिया हो। इलेक्ट्रोल प्रोसेसमा पनि संविधानमै केही कन्स्टिट्युसनल चेन्जेसहरू ल्याउँ, हामी दुईवटा पार्टी मिले पनि 2/3 छँदैछ र अरू पार्टीलाई पनि यो प्रक्रियामा अगाडि लग्न सकिन्छ भन्ने एउटा स्कुल अफ थट हाम्रो पार्टीभित्र पनि छ। अर्को के छ भने डेमोक्रेटिक अलायन्सको कुरा पनि हाम्रो पार्टीभित्र यो चर्चा चलिरहेको छ। र अर्को भनेको तेस्रो कुरा भने होइन यो छोडिदिउँ, अब सरकार जाने होइन, अधिवेशन पनि आउन लाग्यो, सङ्गठन विस्तार गर्नतिर
होइन, तिनवटा कुरामा पनि कुन चाहिँ कुराको मत बलियो छ भन्ने हुन्छ नि, फरक मत त राख्न पाइन्छ तर कुन मतले चाहिँ प्राथमिकता पाउँछ, त्यसको आवाज बुलन्द हुन्छ भन्ने कुरा अर्थ राख्छ।
त्यो ठ्याक्कै भन्न गाह्रो छ होइन, ठ्याक्कै भन्न गाह्रो छ। अब धेरै साथीहरू जो जिल्लामा बसेका छन्, जो निर्वाचित पदमा छैनन्, ती साथीहरूको भनाइ चाहिँ विपक्षमै बसौँ भन्ने छ। जो सांसदहरू बन्या छ प्रदेश केन्द्रको, सरकारमा त जानु पर्ला नि भन्ने एउटा किसिमको सोचाइ आउनु नर्मल हो होइन। मैले तपाईँसँग फ्रेङ्कली कुरा गरेको। त्यसैले अहिले तीन किसिमको मत छ।
त्यो मतभित्र एउटा अर्को मत पनि थियो नि, जस्तो यो समीकरण टुट्ने भएपछि एक किसिमको कसरत आक्रामक रूपमा प्रस्तुत भएर नेपाली कङ्ग्रेसले पनि गरेको थियो।
ठ्याक्कै को
त्यो यो स्थितिसम्म पुग्यो कि उसले राजसभा सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको प्रस्ताव लिएर गयो कङ्ग्रेसले भन्नेसम्म आयो। त्यो विकल्प आउने स्थिति किन बन्यो?
होइन, रवि लामिछानेलाई हामीले प्रस्ताव कहिले पनि दिएको थिएन। मैले अघि भनिहालेँ, यो त मैले भने होइन, यो त तपाईँको केपी ओलीले तपाईँको हाउसमा गएर के भनिदिनु भयो भने हामीसँग त भन्दाखेरि विपक्ष दलहरूसँग त शेरबहादुर देउवालाई कुरा पनि त्यति बेला गर्न चाहनु भएन भनेर उहाँले नै भन्या चिज त्यो परिस्थितिमा हामीले रवि लामिछानेसँग कुरा गर्नै पाएको छैनौँ, सभापति र उहाँको मिटिङै भएको छैनौँ।
अनि यो कुरा त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि भन्नुभयो, केपी शर्मा ओलीले पनि भन्नुभयो, यतिसम्म कि तपाईँहरूकै पार्टीबाट अलग भएर जानुभएका राजसभाका उपसभापति स्वर्णिम वाग्लेले पनि संसदमा उभिएर रोस्टममै बोल्नु भएको कुरा हो।
अनि
तपाईँहरूको कुनै एउटा सांसद गएर यो हामीले भनेकै छैनौँ भनेर किन यसको प्रतिवाद गर्न सकेन?
मैले भनिरहेको छु, हामीले त जहाँ पनि भनिसक्यौँ। अब स्वर्णिम वाग्ले त अब उहाँले के के भन्नुहुन्छ, हामी सबैले एउटा बुद्धिजीवी नेता भन्ठाने, तर उहाँको जुन किसिमको प्रतिक्रिया आउँछ म नै अल्मलिन्छु। तर मैले भनिहालेँ नि, रवि लामिछानेलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बन्नु भनेर कहिले पनि भनेको छैन। र सरकार यो हाम्रो गठबन्धन टुट्नु र यो नयाँ सरकार बन्ने क्रममा पनि शेरबहादुर देउवा र रवि लामिछानेको कहिले पनि भेट भएको छैन। मैले बुझ्दाखेरि पूर्णबहादुर खड्काको पनि भएको छैन, गगन थापाको पनि भएको छैन, भेट भएको छैन। मैले उहाँहरू तिनैजनालाई सोद्धाखेरि त्यसै हजुर
त्यसो हो भने यो सहकारी प्रकरण मुद्दा नेपाली कङ्ग्रेस सरकारमा रहँदा पनि भएको विषय हो, प्रतिपक्षमा आएपछि मात्रै आएको विषय होइन, त्यस अगाडि पनि त्यो विषय थियो। जब नेपाली कङ्ग्रेस सरकारमा थियो त्यति बेला उसलाई रवि लामिछाने बिजाएन, तर जब रवि लामिछाने सरकारमा सहभागी बनेर कङ्ग्रेस प्रतिपक्षी बन्ने स्थिति बन्यो त्यसपछि रवि लामिछाने नेपाली कङ्ग्रेसलाई किन बिजायो?
होइन, रवि लामिछानेको यो सहकारीको विषयमा यसमा छानबिन हुनुपर्छ भन्ने इस्यु पहिला पनि उठेको हो। तर त्यति बेला गृहमन्त्री हाम्रो नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ र रवि लामिछानेको भनाभन पनि हाउसमा भएको हो।
नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो।
त्यति बेला जुन किसिमको सबुतहरू अहिले निस्क्यो त्यो बेला सबुतहरू निस्किसकेको थिएन। र अहिले हामीले बुझ्दै जाँदाखेरि त्यति बेलाका गृहमन्त्रीले पनि, त्यति बेला त तपाईँको माओवादी र स्वतन्त्र पार्टी र एमालेको पनि कुरा हुन सुरु गरिसकेको रहेछ। अब त्यति बेलाको गृहमन्त्री पनि यो गठबन्धन टुटाउन उहाँ पनि एउटा इच्छुक व्यक्ति भन्ने अहिले हामीले बुझेको छौँ। त्यसैले त्यति बेला नै बिस्तारै बिस्तारै गृह मन्त्रालयबाट पनि यो सहकारी प्रकरण जुन किसिमको काण्डहरू थियो त्यो निस्केको कुरा हाम्रो पार्टीमा मिडियामा पनि हामीले कुरा गरिसकेका थियौँ। यो कुरा अगाडि बढाउनुपर्छ भनेर गृहमन्त्रीलाई हामीले बारम्बार भनेको पनि थियौँ। तर त्यति अहिले जति बढी सबुत त्यति बेला निस्किसकेको थिएन। अहिले त तपाईँको धेरै सबुतहरू, अहिले त तपाईँको हिजो बुटवलमै जुलुसै निस्केको छ।
भनेपछि सत्ता पक्षबाट प्रतिपक्षबाट बाह्य बन्नु परेको स्थितिको छटपट्टि त होइन नेपाली कङ्ग्रेसको, होइन? कुनै एउटा मुद्दा लिनु थियो होइन, अहिलेको समीकरणलाई कमजोर बनाउनु थियो।
होइन, छटपट्टि यहाँ होइन, गृह यस एउटा तपाईँको मुख्य कारण के हो भने हामीले यो मुद्दा उठाउनुको कारण त्यहाँ दुईटा कारण छ। एउटा प्रक्रिया, अहिले विशेष गरेर यो स्वतन्त्र पार्टी सरकारमा पावरमा आएको र उहाँले किन सरकारमा आए, यो पुरानो पार्टीहरू सत्तामा जानु, पावर पोलिटिक्स, मनी पावर बाहेक अरू केही गरेन।
जे पनि आफ्नो स्वार्थको निम्ति गरे, एउटा प्रिन्सिपल भन्ने छैन भन्ने किसिमको कुराहरू उहाँहरूले गर्दै आउनु भएको हो। र तपाईँको उहाँ सांसद हुँदाखेरि उहाँले उठेर पनि यो भुटाती शरणार्थी इस्युमा संसदीय छानबिन कमिटी बन्नुपर्छ भन्ने किसिमको कुरा उहाँले बोल्नु भएको अहिले भिडियोहरू पनि बाहिर निस्केको छ।
भनेर माग गर्नुभएको
अहिले उहाँसँगै मन्त्री, शिक्षा मन्त्री बन्नुभएका सांसद हुँदाखेरि उहाँले पनि त्यो हाउसको कमिटीमा कुनै पनि सार्वजनिक पदमा बसेको मान्छेमा केही शङ्का उपशङ्का बाहिरबाट आयो भने राजीनामा दिएर त्यसमा छानबिन गर्नुपर्छ भनेर उहाँहरूले नै बोले। तर दुर्भाग्यवश के हो भने यो हामीले जुन माग गरेको कुरा यो अत्यन्तै
यो नैतिकताको प्रश्न हो कि कानुनी प्रश्न हो सर?
दुईटै कानुनी प्रश्नभन्दा पनि नैतिकताको ठुलो प्रश्न चिन्ह हो। कानुनी किन हो होइन मैले भन्न सक्दिनँ, त्यो त छानबिन हुनु पर्यो नि। तर कुरा उठिसकेपछि हाम्रो त सिधा कुरा छ, 1 अरबभन्दा बढी पैसा चेक मार्फत अथवा ब्याङ्किङ च्यानलबाट गोर्खा मिडियामा गएको छ। गोर्खा मिडियाले ग्यालेक्सी टेलिभिजन चलाएको छ। त्यो ग्यालेक्सी टेलिभिजनमा रवि लामेछानेको स्वेट सेयर मात्र होइन, स्वेट सेयर होइन, उसको 15% सेयर छ। त्यो 15% सेयरको क्यापिटल गएको देखिन्छ र उहाँ स्लिपिङ पार्टनर मात्र होइन, त्यो कम्पनीको उहाँ एमडी पनि हो। त्यो सबै सबुत आइसकेपछि हामीले यो उहाँलाई मैले दोषी भनेको होइन र हाम्रो पार्टीले रवि लामेछानेलाई दोषी छानबिन हुनुपर्छ र उहाँले राजीनामा दिनुपर्छ भनेको मात्र हो।
प्रश्न उठेपछि छानबिन हुनु पर्यो,
राजीनामाको इस्युमा पनि ठिकै छ, अब नैतिकता कोहीसँग छैन भने राजीनामा पनि नदिउँ, तर छानबिन किन गर्नुपर्छ भने ऊ गृहमन्त्रीको अन्तर्गत गृह मन्त्रालय र पुलिस, सिआइबी पनि गृह मन्त्रालयको अन्तर्गत परिसकेपछि छानबिन कसरी हुन सक्छ?
तर छानबिन समिति बन्नु पर्यो।
त्यसैले तपाईँको कुनै पनि एउटा प्रहरी कार्यालयमा, कुनै पनि एउटा एसपी कार्यालयमा एसपी प्रमुख छ, एसपीले त्यहाँ केही बदमासी गरेको कुरा आइसकेपछि त्यसको छानबिन डिएसपीले गर्न सक्छ? एसपीको छानबिन त एसपीको माथिले गर्नु पर्यो नि। रवि लामेछाने अहिले उप प्रधानमन्त्री, गृह मन्त्रालय ऊ मुनि छ, त्यसैले ऊभन्दा माथिको निकाय भने त संसदीय निकाय हो नि, संसदीय एउटा छानबिन समिति बन्नुपर्छ। त्यति मात्र होइन, यो नेपालमा धेरै पटक यस्ता इस्यु उठ्दाखेरि रामशरण महतको उहाँ विदेशमा युएनमा काम गर्दाखेरि उहाँको एउटा ब्याङ्क अकाउन्ट थियो, त्यो ब्याङ्क अकाउन्ट फर्मली नथुनिएको रहेछ, तर त्यो ब्याङ्क अकाउन्टबाट तपाईँको त्यहाँ केही पनि कारोबार नभएको 10-15 वर्ष भइसकेको थियो। त्यो कुरा बाहिर निस्किसकेपछि रामशरण महतले राजीनामा दिनुभयो र छानबिन समिति एउटा बन्यो। त्यसको लगभग 2 महिनापछि उहाँले क्लियरेन्स पाउनुभयो र रामशरण महत फेरि प्रधान अर्थमन्त्री बने। त्यसपछि तपाईँको गएर यो हाम्रो पार्टीको मात्र होइन, तपाईँको केही दिन केही 2-4 वर्ष अगाडि तपाईँको बजेटको समयमा हाम्रो जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि पनि त्यही हो।
शर्मा, तर उहाँहरूले चाहिँ राजीनामा दिनुभयो।
पुराना पार्टी जसको नैतिकता नै छैन, प्रिन्सिपलै छैन, स्वार्थमा राजनीति गरेका छ भन्ने आधारमा उहाँहरू चुनावमा उहाँहरू सरकार 20 सिट 21 सिट जितेर आउनु भएको छ। अहिले त्यही पार्टीको भनाइ चाहिँ के छ भने
ठिक छ सर, उदय सर, हामी फेरि जोडिनेछु तपाईँसँग। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। नेपाली कङ्ग्रेसका सांसद उदय शमशेर राणा हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
यहाँले नैतिकताको आधारमा राजीनामा दिने प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो, त्यसमा आफ्नो पार्टीको एकजना सांसदको, एकजना नेताको, अर्थमन्त्री भइसक्नु भएको व्यक्तिको नाम लिनुभयो, अर्को तपाईँले माओवादीको जनार्दन शर्माको नाम पनि लिनुभयो।
अहिले त
ठिक छ, त्यसलाई हामीले स्वीकार्यौँ। तर पछिल्लो यो समीकरण, अहिलेको समीकरण बन्नुभन्दा अघिल्लो गठबन्धनको तपाईँहरूको सरकार बन्दा पनि त्यहाँ पनि तपाईँहरूकै पार्टीबाट बनेका सांसद मन्त्री बनेका थिए मोहनबहादुर बस्नेत, उनको भूमिकामाथि पनि प्रश्न उठेको थियो। त्यही नैतिकताको सवालमा त्यति बेला तपाईँको पार्टीभित्रको उक्त मन्त्रीले त्यो नैतिकताको प्रश्न उठेपछि किन राजीनामा दिनु भएन? त्यो प्रश्नले पनि त कङ्ग्रेसलाई पछ्याउला नि।
होइन, त्यो प्रश्नले पक्कै पनि पछ्याउँछ। मूल कुरो त्यहाँ के कुरा उठाएको थियो भने अख्तियारले उहाँलाई बोलाउनु भएको थियो, अख्तियारमा जाने कि नजाने भन्ने कुरो थियो।
र अख्तियारमा जानुपर्छ भनिसकेपछि त्यो कुरा हाउसमा, अख्तियारको कुरा हाउसमा तपाईँको रघुजी पन्तले उठाउनु भएको थियो र हाउसमा रघुजी पन्तले त्यो कुरा उठाइसकेपछि हाम्रो पार्टीभित्र पनि कुरा उठाएको थियो। उहाँहरू अख्तियारमा गएर बयान दिनुभयो। बयान दिनुभएर फर्किसकेपछि अब उहाँहरूले राजीनामा दिने नदिने कुरामा संसदीय समिति बनाउने कि नबनाउने भन्ने कुरो आएको थियो, होइन? अब त्यति बेला तपाईँको सरकार गिरिहाल्यो। त्यो इस्युले पनि, त्यो इस्युले होइन, पहिला पहिला त होइन,
होइन, यो छोटो समयको कुरा होइन, यो त लामो समय नै यो विवाद रह्यो नि, यो विषय रह्यो। एउटा एकीकृत समाजवादीबाट प्रकाश ज्वालाको गरेको भूमिकाको प्रश्न उठ्यो, अर्को नेपाली कङ्ग्रेसबाट मन्त्री बनेका मोहनबहादुर बस्नेतको भूमिकामाथि प्रश्न उठ्यो।
ठिक हो, ठिक हो, ठिक हो। यो प्रश्न उठिसकेपछि गठबन्धनभित्र पनि कुराहरू आएको थियो र मोहनबहादुर बस्नेतले र तपाईँको हाम्रो ज्वालाजीले चाहिँ अब उहाँहरूलाई राजीनामा गराउने कि त्यति बेला सरकार पुनर्गठन गर्न लाग्थ्यो, रिसफल हुन लाग्थ्यो। रिसफलमा उहाँहरूलाई क्याबिनेट बाहिर राख्ने भन्ने लगभग एक किसिमको सहमति भएको थियो। अलिकति त्यसमा चाँडो हुनसक्छ, तर क्याबिनेट रिसफल हुने भइसकेपछि किन उहाँहरूलाई हटाउने, एकैचोटि सबैलाई त्यो
यो तपाईँको त बेलाको बोली जस्तो देखियो, किनभने प्रधानमन्त्रीले भन्नुहुन्छ मैले सरकारमा सञ्चालन गर्न कठिनाइ भयो, केही सहपाठीहरू म परिवर्तन गर्न चाहन्छु भनेर मैले कङ्ग्रेसमा प्रस्ताव लगेको, तर मलाई असहयोग भयो भनेर त उहाँले भन्नुभएकै कुरा हो।
होइन, ठिक हो। हामीले महासमितिपछि गर्ने भन्ने कुरा भएको थियो। महासमितिको बैठकपछि, त्यस महासमितिको बैठकपछि गर्ने क्रममा लगभग हाम्रो पार्टी त तयार।
तपाईँले महासमिति बैठक कुरा गरिहाल्नुभयो, त्यहाँ तपाईँहरूले जसरी धर्मको विषय निकाल्नुभयो नि, त्यो विषयले माओवादी झस्कियो पनि भनिन्छ नि, त्यो कति हदसम्म सही?
त्यो उहाँहरू झस्किनु झस्किनु उहाँहरूको विषयवस्तुको कुरा हो। हाम्रो एउटा लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टी भइसकेपछि हाम्रो पार्टीभित्र विभिन्न कुराहरू आउँछ। हामीले धर्मको विषयलाई कहिले पनि एजेन्डामा ल्याएनौँ, तर धर्मको विषयमा अब नेपाल सनातन हिन्दू धर्म राष्ट्र बनाउनुपर्छ भन्ने आवाज अहिले होइन पहिलेदेखि उठेको। हाम्रो तपाईँको खुमबहादुर खड्का जब उहाँ जीवित हुनुहुन्थ्यो उहाँले कुरा उठाएको हो, तर आधिकारिक रूपमा हामीले कहिले पनि हिन्दू राष्ट्र बन्नुपर्छ भनेर भनेको छैनौँ।
त्यसो हो भने हस्ताक्षर अभियान किन भयो त तपाईँहरूको महासमिति बैठकमा?
तर एक होइन त्यो हुन्छ, उठ्छ, कुरा उठ्छ, भोलि पनि उठ्छ, आज पनि उठ्छ, हिजो पनि उठेको थियो, तर आधिकारिक रूपमा कहिले पनि निर्णय भएको थिएन। तर म प्रचण्डजीलाई नै प्रश्न गर्न चाहन्छु, जुन पार्टीले आधिकारिक रूपमा हिन्दू धर्मको आवश्यकता छ, संवैधानिक राजतन्त्रको आवश्यकता छ भन्ने राष्ट्र प्रजातन्त्र पार्टीले बोल्या हो, तर योभन्दा पहिला राष्ट्र प्रजातन्त्र पार्टी पनि उहाँकै मन्त्रीमण्डलमा त राष्ट्र प्रजातन्त्र पार्टी पनि थियो। त्यति बेला समस्या नहुने अहिले समस्या हुन्छ कहिले? हाम्रो त आधिकारिक एजेन्डा पनि होइन, पास गर्नु त कुरै छोड्नुहोस्, तर हामी एउटा डेमोक्रेटिक पार्टी हो। राजा फर्काउनुपर्छ भन्ने कोहीले बोले भने त्यो व्यक्तिको अधिकार हो। कम्युनिस्ट पाइयो, यो डेमोक्रेटिक पार्टी हो, पाइन्छ।
स्वतन्त्र विचार राख्न पाइयो
र अर्को कुरा, तपाईँले मोहन बस्नेतको कुरा गर्नुभयो, ठिकै छ। त्यति बेला मोहन बस्नेत ज्वालाजीको कुरा गर्नुभयो, मैले तपाईँलाई प्रश्न दिएँ। तर त्यति बेला सबभन्दा चर्को आवाजले राजीनामा दिनुपर्छ, सबभन्दा चर्को आवाजले समिति गठन गर्नु हुनुपर्छ भनेको हो, त्यही रवि लामिछाने र त्यही स्वतन्त्र पार्टी होइन।
भन्ने व्यक्ति अहिलेका गृहमन्त्री रवि लामिछाने थिए, तपाईँले त्यही भन्न खोज्नुभएको।
त्यसैले हामीले उहाँहरू किन आउनुभयो ल, हामी त यो पुराना पार्टीहरू बिग्रिया पार्टी होइन, हामी सबै स्वार्थी, हामी सबै भ्रष्ट, हामी सबै नैतिक नै नभएको, त्यो आधारमा उहाँहरू आउनुभयो नि अल्टरनेटिभ पार्टी, अरू पार्टीभन्दा फरक छ भनेर स्वतन्त्र पार्टी आएको होइन। हामीभन्दा नलायक निस्क्यो नि। यत्रो समयमा कति यत्रो छोटो समयमा कतिवटा काण्ड, नागरिकता काण्ड, सहकारी काण्ड, टिकट किनबेच काण्ड, मन्त्री बन्ने पैसाको काण्ड, कतिवटा काण्ड, यति धेरै काण्ड त तपाईँको जब काङ्ग्रेस पावरमा आएको थियो 48 सालमा, काण्ड त हामीले सुन्न सुरु गरेको त 2-4 वर्षपछि सुन्न गऱ्यौँ नि।
तपाईँले उहाँहरूको भूमिकामाथि पनि प्रश्न उठाउनु भयो, ल ठिक छ, घुसखण्ड
लौडा काण्ड आयो होला, विभिन्न अरू वाइट बडी काण्डहरू आयो होला, तर काण्ड भनेको 5-10 वर्षपछि सुन्यौँ। एमाले पनि सरकारमा आउने बित्तिकै उहाँहरूको काण्डको बारे त हामीले सुनेनौँ नि। तर उहाँहरू त एउटा अल्टरनेटिभ पार्टी, पुराना पार्टी।
ठिक छ, तपाईँहरूले संसदमा आवाज उठाउनुभयो, तर सरकारले त के गर्यो भने संसदको अधिवेशनै अन्त्य गरिदियो। अब के गर्छ त नेपाली कङ्ग्रेस त्यसो भए?
अब तपाईँको
बजेट अधिवेशन आउँदा पनि यसरी नै आवाज उठाउँछ?
अब लोकतन्त्रमा संविधानै चलाइन्न भनेर उहाँहरू हिँड्नुभयो भने त्यही हिसाबले हामी मुकाबला गर्छौँ। तर उहाँले त बजेट सेसन त बोलाउनै पर्यो र बजेट सेसन बोलाउँदाखेरि हाम्रो माग कायम राख्छौँ। जबसम्म छानबिन समिति बन्दैन तबसम्म हाउस चल्दैन। र जुन किसिमको सबुत यो दुई दिन
अहिले बजेट प्रक्रियालाई चाहिँ नेपाली कङ्ग्रेसले अवरोध गर्दैन होला भन्ने सोचले अधिवेशन अन्त्य गरेको छ नि होइन गठबन्धनले?
होइन, अब बाध्य भएर हामीले गर्नुपर्ने हुन्छ, अब बाध्य भएर हामीले गर्नुपर्ने हुन्छ।
त्यसको कुनै विकल्प छैन? कुनै विन विन भनौँ न, बसेर छलफल गरेर समाधान निकाल्ने, किनभने तपाईँहरूले यसरी संसदलाई अवरोध गर्नुभयो भने त तपाईँहरू पार्टीभित्रको विवाद मात्रै होइन नि।
सिम्पल कुरा, उहाँले रवि लामिछानेले मैले बुझेको अनुसार चाहिँ उहाँ पनि धेरै नेगेटिभ हुनुहुन्न है यो समिति ल्याउनमा। तर अरू कोअलिसन पार्टनर प्रधानमन्त्री केपी शर्मा ओली पनि अहिले तपाईँले सहकारीमा हेर्नुभयो भने धेरै सहकारी कर्मीहरू चाहिँ एमाले पार्टीसँग अलिकति निकट भएका सहकारीहरू पनि अहिले सहकारी ब्याङ्कको कुरा गर्नुभयो भने, तपाईँको अहिले सहकारीको सङ्गठनको कुरा गर्नुभयो भने अहिले बढी एमालेको झलक पनि त्यहाँ सहकारीमा पनि देखिन्छ। त्यो कारण हो कि भन्ने शङ्का उपशङ्का पनि आएको छ। तर त्यो उहाँहरूको आफ्नो कुरा हो। हाम्रो एउटै माग के हो भने एउटै मान्छे चोर पनि, एउटै मान्छे पुलिस पनि बन्न मिल्दैन। संसदीय हेर्नुहोस्, सिम्पल कुरा छ। हामीले संसदीय समिति गठन गर्दाखेरि पनि संयोजक पनि रुलिङ कोअलिसनकै हुने भयो र त्यहाँ बहुमत पनि रुलिङ कोअलिसनकै हुन्छ। किन डराएको मैले नबुझेको? केही न केही अब उहाँले मेरो त केही छँदै छैन भन्नुभएको छ, हामीले पनि तिम्रो छ कि छ त भनेका छैनौँ नि। शङ्का भयो, धेरै सबुतहरू निस्क्यो, तर सबुतहरू निस्किँदाखेरि यसलाई प्रमाणित गर्न पर्यो भनेर भनेका छौँ।
किन गृहमन्त्री भई भई त त्यो छानबिन समिति बनिसकेपछि त त्यो पदमा रहन त मिल्दैन नि त, त्यो हिसाबले पो हो कि।
होइन त हामीले त के भनेका छौँ भने हामी त अलि लिबरल हो नि। हामी ल तिमीले अहिले राजीनामाको कुरा पनि आधिकारिक रूपमा त हामीले मागेका छैनौँ, राजीनामा नगरे पनि छानबिन समिति त बनाऊ।
यो सबै कुरा आफू अनुकूल व्याख्या गरेर हुन्छ, जनताले त फेरि प्रश्न उठाउला नि।
होइन व्याख्या होइन, हामीले त सजिलो बनाइदिएको नि उहाँलाई। किनभने संसदीय छानबिन समितिमा, किनभने हामीले पनि तपाईँले भने जस्तै सबै कुरा ठ्याप्पै पारेर अगाडि बढ्न पनि चाहँदैनौँ। हामीले हाउस पनि बन्द गरेनौँ यसपालि। जब रवि लामिछाने त्यहाँ हाउसमा उपस्थित भएपछि मात्र जम्मा दुईचोटि हाउस बन्द गरेका छौँ। तपाईँले भने जस्तै हामी जस्तो पार्टीले केही न केही विकल्प त निकाल्नुपर्छ नि। त्यसैले राजीनामाको विषयमा पनि हामी अलि फ्लेक्सिबलै थियौँ, तर छानबिन समितिको हाम्रो अडान हो। तर अहिले परिस्थिति अहिले
एउटा विकल्प नि, जस्तो यहाँहरूले हामी धोकेबाजको परिबन्धबाट अलग रहेर जो जो हामीले धोका पायौँ एकै ठाउँमा बसौँ भनेर नेकपा एमालेलाई कन्भिन्स गर्ने एउटा विकल्पमा चाहिँ गएको छ कि छैन नेपाली काङ्ग्रेस?
होइन, अब त्यो प्रचण्डसँग एकै ठाउँमा बस्ने
प्रचण्डसँग बस्ने कुरा होइन, अब एमालेसँग नेपाली कङ्ग्रेस मिलौँ, धोका हामीलाई माओवादीबाट भएको हो, हामीलाई धोका भइसकेपछि हामी चाहिँ एक ठाउँमा आउँ न भन्ने, किनभने संसदमा पनि बोलेको हो नि त, तपाईँहरूकै पार्टीका नेताले बोलेको कुरा, धोकेबाज एकै धोका पाएका एकै ठाउँमा आयो भने के होला भन्ने प्रश्न त तपाईँले नेपाली कङ्ग्रेसले उठाएको।
होइन, होइन त्यो इस्युमा त हामी खुला छौँ, ओपन छौँ। त्यो इस्युमा हामी खुला छौँ, ओपन छौँ र डेमोक्रेटिक अलायन्सको इस्युमा पनि हामी खुला छौँ।
त्यो कन्भिन्स गर्ने हिसाबले अगाडि बढ्यो कि बढेन नेपाली कङ्ग्रेस एमालेलाई?
अहिले बढिसकेका छैन, अहिले बढिसकेका छैन, यो धेरै चाँडो हो। त्यसैले अहिले चाहिँ इन्फर्मल रूपमा अब कुराहरू भा हुनसक्छ, विभिन्न नेताहरूको कुरा, मेरो पनि कुरा भा होला, डेमोक्रेटिक अलायन्सको पनि कुरा भा होला, हाम्रो उसकोसँग पनि कुरा भा होला, के अरे एमालेसँग पनि कुरा भएको होला, मेरो मात्र होइन अरूको पनि। तर आधिकारिक रूपमा पार्टी सभापतिले चाहिँ अहिले नहतारौँ भन्नुभएको छ।
हजुर, तपाईँलाई के लाग्छ जस्तो एमाले अध्यक्ष केपी शर्मा ओलीले अबको 5 वर्षको यो कार्यकालभरि नै प्रधानमन्त्रीको रूपमा प्रचण्ड नै रहनुहुन्छ भन्ने किसिमको अभिव्यक्ति पनि दिइसक्नुभयो, त्यो उहाँले बोलेको कुराले अर्थ राख्छ?
उहाँको बोलीको कुरा अर्थ त पक्कै पनि राख्छ, दोस्रो ठुलो पार्टीको नेताले बोलेपछि त अर्थ त लाग्छ।
तर उहाँले किन बोल्नुभयो, के आधारमा बोल्नुभयो, बोल्न त बोल्नुभयो, सोच्नु ठ्याक्कै उल्टो सोच्या छ कि भन्ने उहाँको चाहिँ केपी ओलीले किन के बोल्यो, के भोलि गर्छ भन्ने कोहीलाई थाहा नै हुँदैन के। त्यो कारण पनि एक किसिमले अलिकति केपी योभन्दा पहिला पनि प्रचण्डले, मैले भने होइन, प्रचण्डले केपी ओलीसँग काम गर्न गाह्रो छ, उहाँको मुखमा एउटा कुरा मनमा एउटा कुरा भनेर त प्रचण्डले भने काङ्ग्रेस त्यति हिसाबमा अलिकति अलिकति अलि बढी सोझो छ भन्ने किसिमको कुरा मैले भने होइन, त्यो त अहिलेको हालका प्रधानमन्त्रीले नै भने हो। तर पक्कै पनि उहाँले समय समयमा आफ्नो कुरा परिवर्तन गर्दै जानुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर केपी ओलीले बोल्ने कुरामा मेरो अब 5 वर्ष अरू पुरै 5 वर्ष अबसम्म जान्छ जाँदैन त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको परिस्थितिमा मैले अघि भनिहालेँ, तिनवटा विकल्पबारे हाम्रो पार्टीभित्र पनि इन्फर्मल रूपमा अरू पार्टीसँग पनि हाम्रो सल्लाह भइरहेछ। एउटा एमालेसँग मिल्ने, एउटा डेमोक्रेटिक अलायन्स, एउटा पार्टी विपक्षमै बस्ने भन्ने कुराहरू पार्टीभित्र पार्टी बाहिर पनि हाम्रो छलफल भएको छ। मैले यहीँ खुलेर, म त एउटा लोकतान्त्रिक पार्टीको एउटा केन्द्रीय सदस्य हो, त्यसैले मेरो बोल्ने अधिकार छ। हामीले के गरिरहेछौँ भन्ने जनतालाई पनि
सबैभन्दा उत्तम विकल्प के त तपाईँले व्यक्तिगत रूपमा दिनुपर्दा? अन्त्यमा छौँ हामी, तिनवटा विकल्प भन्नुभयो, तपाईँको तर्फबाट दिँदाखेरि सल्लाह सबैभन्दा उत्तम विकल्प के हो त नेपाली कङ्ग्रेसले अपनाए त्यसलाई उत्तम विकल्प मान्नुहुन्छ?
अहिले सायद एमालेसँग मिल्नु होला, मेरो पर्सनल भ्यू।
यसको लागि अलिक बढी आवाज पनि उठ्या छ पार्टीभित्र यो विकल्पको लागि।
त्यस्तो पनि छैन, त्यस्तो पनि छैन। तर यो दुईटा मध्ये
तपाईँको यो अभिव्यक्तिबाट अबको यो समीकरण पनि आशंका गर्ने स्थितिमा छ भन्ने ठाउँ चाहिँ रह्यो है।
होइन, त्यो हामीले भन्ने कुरा होइन। त्यो आशंका गर्ने खेल, नाटक, ड्रामा त अहिले सरकारका पार्टीहरूले देखाइरहेछ। मलाई किन सोध्नुहुन्छ? त्यो हेर्नुहोस् त टेलिभिजनमा प्रत्येक दिन नयाँ पत्रिका, भोलि बिहानको पत्रिका हेर्नुहोस् त, अथवा अनलाइनहरू हेर्नुहोस् त। ड्रामा त हाम्रै अगाडि छ नि, मैले किन भन्नु पर्यो?
हस् हस्, धन्यवाद यहाँलाई यो समय र साथको लागि।
हस् हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the day आजलाई यति नै, बिदा पाउँ, नमस्ते।